यसरी मिल्छ त भन्नु न, मलाई पिट्ने।
गोप्रो अफ गर्नु, गोप्रो गोप्रो अफ गर्नु
यो अब अरूले म तपाईँहरूसँग आयो नि त।
क्यामेरा अफ गरेर कुरा गर्नु नि त, क्यामेरा अफ गरेर कुरा गर्नु ल।
ल ल ल ल भयो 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 ल भयो भयो लु भयो।
क्यामेरा अफ गरेर।
100 रुपियाँ 100 रुपियाँ भन्दै मान्छे बोलाउने, अनि भित्र छिरेपछि यो ठुलो 1000को अनि 500को रे। अब म हेर्छु कति लिँदो रहेछ है, कति लिँदो रहेछ ल। हेलो नमस्ते सबैजनालाई, जुगाड ब्लग सलाम है त। सो गाइज, आज चाहिँ म सोलो राइड, त्यो पनि रातिको कति बजे, 8 बजेर 8 मिनट गयो। I'm about to reach Nagdhunga है त। सो सरप्राइज त के भन्ने, अब उता थम्बनेलमै देखिसक्नुभयो होला होइन कहाँ जाँदैछु भनेर। सो एनिवे, म मेरो मम्मीको लागि प्रे गर्नलाई, मेरो मम्मीको राम्रो होस् भनेर म आज मनोकामना दर्शन गर्नु जाँदैछु। भोलि बिहान दर्शन गरेर फर्किन्छु। सो सँगसँगै मम्मीको सँगसँगै मेरो होइन। सो म पहिला यहाँ बसेर एक लट चिया खान्छु, अनि त्यसपछि चाहिँ सट्ट जर्नी कन्टिन्यू गर्ने। So let's see where is the tea shop, where is the tea shop. धन्यवाद। ल एकछिन म चिया खाएर अनि त्यसपछि जर्नी कन्टिन्यू गर्छु। भैरव बुटवल काठमाडौँ, के हो पिताको आशीर्वाद। ओके ल त्यो सिउइन है त, एकछिन म अहिले बाटोमा पुगेपछि भेट्छु है त। त्यहाँ चाहिँ मैले प्लान चाहिँ बनाइरहेको थिएँ क्या, म मनोकामना जान्छु मम्मीलाई एकचोटि उ गर्न भनेर। मैले हेरेँ डेभलपिङ हुँदैछ है, डेभलपिङ हुँदैछ, यसरी हुँदैछ है केटा हो, सबजना बुझ है, नेपाल बन्दैछ है, नेपाल बन्दैछ। दाइ कहिले कम्प्लिट होला यो, कहिले कम्प्लिट होला? यो महिनामा हुन्छ? कुदाउनु पाउँछ? वाह दाइ, दाइ सलाम है, सलाम सलाम। वाह ल दामी दामी दामी, गुड न्युज गुड न्युज कहाँ गुड न्युज। ल गयो त है, धन्यवाद। चाँडोभन्दा चाँडो बनाइदिनु होला। वाह वाह, ब्युटिफुल मुमेन्ट, ब्युटिफुल ब्युटिफुल। अबको हप्ता 10 दिनमा, अबको हप्ता 10 दिनमा we can travel from here है त, दाइहरूले भने जसरी। वाह लभली लभली, हाम्रो नेपाल बन्दैछ गाइस, नेपाल बन्दैछ।
हेर त त्यहाँ छैन,
ल आयो आयो। अनि दुई कस्तो यहीँबाट बनाउनु खोजेको त ब्लग पो बनाउनु।
तात्तिखेर मेरो फोन त।
खोइ बाँकी राख न अलिकति। सबै भयो भरको खिच्यौ सक्यौ।
क्यामेरामा फेरि फिल्टर हाल्यो सुमनले सबै ऊ जस्तो आयो। उफ गर्मी है रे, ये क्या है?
साह्रो भयो फोन चल्दैन त यो फोन, म त चल्दैन।
हजुर अँ
रोड छ त।
यिनीहरूको त रोड छ नि, यत्रो रोड छ त देखेन।
चल्दैछ नि त कहाँ।
झरियो।
र फाइनल्ली मनोकामना आइपुगेँ, one and only alone. Let's see है त कस्तो रहेछ। होइन सही हो सही हो सही हो, that's the spread भने जस्तो क्या अब होइन। सब के अरे त्यो नो वरिज, अहिले मन्दिरमा गएर भेट्छु है त। 100 रुपियाँ 100 रुपियाँ भन्दै मान्छे बोलाउने, अनि भित्र छिरेपछि यो ठुलो 1000को अनि 500को रे। अब म हेर्छु कति लिँदो रहेछ है। दिदी म 100 रुपियाँ भन्दा धेरै चाहिँ दिन्न है, सिधै भनिहाल्छु। किन 100 रुपियाँ भन्नुभयो तपाईँले छिर्ने बेलामा? तपाईँले त्यहाँ 100 रुपियाँ भनेर बोलाएको मलाई उता पनि सुनिरहेको छु यता पनि सुनिरहेको छु। म 500 रुपियाँ दिन्छु तर तपाईँहरूको म हाल्छु। किन त नि, किन नहाल्ने? एउटा भगवान्कोमा आएको तपाईँले यस्तो गर्नु मिल्छ? मिल्छ यस्तो गर्न? बुझाएर पठाएको यहाँ आउनु यहाँ पनि सुनिरहेको छु मैले, सबैजना बोलेको सुनिरहेको छु म। यस्तो स्क्याम गर्नु पाउँदैन है। हिँडी यो तपाईँहरू भन्नुहोस् न त, 1000 भन्नुहोस् 100, किन तपाईँ अगाडि चाहिँ किन 100 भनेर किन कस्टमरलाई बोलाउनुहुन्छ? तपाईँसँग के राइट छ यस्तो गर्ने? तपाईँहरूसँग कसरी राइट? ल अब किन चाहिँ अहिले म गर्छु। तपाईँहरूले त्यो यसको पैसा कति दिनुभयो?
केबुल कारको
होइन होइन, उ त्यो फुलको क्या यस्तो 500 रुपियाँ दिनुभयो है।
500 रुपियाँ।
अनि तिनीहरूले छिराउने बेला के भन्यो, 100 रुपियाँ भनेको थियो नि है।
अँ, त्यही भन्दो रहेछ क्या।
अँ, पहिला सुरुमा 100
100 भने अनि किन त
100 भनेको होइन, म त झगडा गरेको नि, अहिले तपाईँले देख्नु भएन सायद, तपाईँहरू लाइनमा हुनुहुन्थ्यो होला होइन।
100 भने
म चाहिँ त्यहाँ सबजना भेला, सबजना झगडा, कोही पनि बोलेन क्या मान्छेहरू, त्यत्रो 100 रुपियाँ भन्छ यिनीहरूले छिराउने बेलामा होइन।
100 भने यिनीहरूले
होइन, 100 भने भित्र 1000 भन्छ फेरि।
त्यहाँ पुगेर 1000 रुपियाँको धेरै भएको 500 त्यो मैले त्यही अनि मैले अगाडि त मलाई त्यो 100 भन्ने ठाउँमा 1000 मात्रै सुनेको जस्तो लाग्यो क्या अघि जाने बेलामा चाहिँ। अनि म फर्केर आएँ, अनि म 100 रुपियाँ भन्दा हाल्दै हाल्दिनँ, किनभने यहाँ मसँग रेकर्डेड छ, तपाईँहरू सबैले बोल्नु भएको छ होइन, 100 रुपियाँ भनेर बोलेको छ, किन अहिले यहाँ 500 1000 यस्तो भयो किन? मैले त्यहाँ आवाज उठाएको, तर मान्छेहरू छ नि त होइन, यत्रोजना छ, कोही बोल्दैन क्या, किन क्या?
अनि 100 होइन 100 भन्छ त।
100 भन्यो, बाहिर भित्र गएर त
त्यही नि 100को यहाँ त
भित्र गएर सबैले 500 1000 रे।
1000 र 500।
बाहिर चाहिँ 100।
अनि नकिने
यस्तो होइन नि, पाउँदैन नि त यस्तो।
अनि त्यो गइसक्यो भने चाहिँ मैले अनि सुरुमा लगाएर 1000 भनेको थिएँ, अनि मैले यो त हुँदैन भने चाहिँ पछि।
1000 नलिँदैन, लिँदैन भनेपछि।
हो रहेछ आमा। अब के अरे उनीहरूले त तपाईँको यही नै छ के, यही नै हो होइन, यही 1000 हो, अनि यही नै हो, यो चाहिँ 500 हो। अब यहाँ यही 100 रुपियाँ भन्नुभएको छ, यो 300 रुपियाँ भन्नुभएको छ क्या यहाँ बाहिर। ल ऊ नरिवल पनि त्यहाँ ल सबै हालेर होइन त। अनि सानोवाला हुन्छ नरिवल नै, त्यहाँको सानो सानो थियो क्या। ल अब यहाँ आमा बोजूहरू अथवा यहाँ बिहान जति पनि लाइनमा हुन्छ सबैजना होइन, अब यत्रो दुःख गरेर बेचिरहेको छ यहाँ मुनिबाट होइन, अनि माथिपट्टि चाहिँ रेट त्यस्तो भनिरहेको छ। सो तपाईँहरू पनि यसरी मनोकामना दर्शन गर्न आएको बेला चाहिँ यदि तपाईँहरूले भिडियो हेर्नु भएको छ भने चाहिँ ठगीमा नपर्नु होला। सो त्यही कारणले अलरेडी नै तपाईँहरू तलैबाट किनेर लानु तपाईँलाई धेरै राम्रो हुन्छ। यहाँ तल किन्दाखेरि यहाँ ओर्लिने बित्तिकै तपाईँहरू यहाँ चोकबाटै यसरी यहाँ चोकमा ओर्लिने बित्तिकै यतैबाट लिएर जानु सामानहरू धेरै बेटर हुन्छ होइन। माथि गएर चाहिँ बोलाउँदाखेरि 100 भन्छ, जुन चाहिँ अब अगाडि भिडियोमा नि हेरिहाल्नु होला। सो त्यही हो, मैले चाहिँ यो एजुकेसन पर्पजको लागि भिडियो हाल्नु लागेको हो होइन। सो एउटा यो यस्तो भइरहेछ, ठगी भइरहेछ एउटा धार्मिक स्थलमा होइन। सो त्यही बारेमा चाहिँ मैले कुरा मात्रै निकाले हो। म चाहिँ अब यस कुरा गरेर मैले अब त्यो पछि मलाई चाहिँ पैसा नि लिएन होइन। अब मैले भने ला 500 रुपियाँ भने 500 1000 त जति चाहिन्छ म त्यति दिन्छु, तर म चाहिँ भिडियो बनाएर चाहिँ हालिदिन्छु तिमीहरूको भनेर मैले भनेपछि तिनीहरूले मलाई पिट्नु यसो मेरो फोन सोन खोज्यो, यताउता गऱ्यो होइन, मलाई हात लाउनु साउनु खोज्यो क्या तिनीहरूको ग्रुपले त्यहाँ। ल आइज के पिट्छेस् त मलाई मारिदिनुहोस् त होला नि होइन, म बाँच्छु त बाँच्छु नि, तर बाँचेर म फर्केर आएँ भने तिमीहरू सबलाई जेल हाल्छु भनेर भन्दैको क्या होइन। अनि त्यो चाहिँ डरायो, पैसा लिएन, मसँग लिन्छ होइन, पैसा लिएन। तर पैसा ठुलो कुरो होइन क्या, यहाँ कति आउँछ मान्छेहरू भन्नु न होइन। अनि यसरी ठग्नु पाउँछ त। अनि उहाँ माथि त्यत्रो त्यहाँ भगवान्कै छेउमा बसेको छ, त्यहाँ भगवान्को छेउमा बसेर ठगिरहेछ। एकदम आफूले चाहिँ यो ठगीमा नपर्नु होला। मनोकामना जानु लाग्छ भने चाहिँ यो भिडियो हेर्नु भएको छ भने म त्यो अगाडि मैले फेसबुक टिकटकतिर नि म रिल खेलाइदिएको होला। यति यही रिजनले खेलाएको कि एजुकेसन पर्पजले हो, तपाईँहरू ठगीमा नपर्नु होला। सो त्यसको लागि बेटर रेट सबैभन्दा राम्रो भने मुनिबाटै किनेर जानु क्या, त्यही बेटर हुन्छ है त। ल